चुनावी प्रचार अभियान अन्तर्गत निसीखोला गाउँपालिकाको याङम्याङ पुगेको काङ्ग्रेस प्रचार टोलीमाथि आज बम प्रहार भएको छ। याङम्याङ गाउँमा चुनावी प्रचार सकेर गाउँको तलपट्टि रहेको कालझुन्डी भन्ने स्थानमा जङ्गलको बाटो हिँडिरहेका टोलीमाथि एकाएक बम प्रहार भएको हो। निसीखोला गाउँपालिकाका अध्यक्ष तारानाथ पौडेल सहितको चुनावी प्रचार टोली झिवा खोलातर्फ फर्कने क्रममा जङ्गल नजिकैबाट रुखमा फालिएको बम सडकदेखि तल झरेर पड्किएको गाउँपालिकाका अध्यक्ष पौडेलले जानकारी दिएका छन्। उक्त स्थानमा केही दिन अघि विप्लव समूहको नेकपा कार्यकर्ताले 4 जना महिला मतदाता शिक्षा कर्मचारीलाई घेरा हाली उनीहरूसँग भएको नमुना मतपत्र र पोस्टरहरू जबरजस्ती खोसेर च्यातेका थिए। आज भएको बम प्रहार कसले गरेको भन्ने थाहा नभए पनि आशंका भने सोही समूहप्रति रहेको प्रहरीले जनाएको छ। प्रचार टिममा निसीखोला गाउँपालिकाका वडा नम्बर 3 का पार्टी सभापति राजमान बुढा र रेशम शाही रहेको अध्यक्ष पौडेलले बताए। जिल्लामा बम विस्फोटका घटनाहरू दिनका दिन भइरहेका छन्। कार्तिक 30 गते गलकोट हटियामा भएको वाम गठबन्धनको बृहत आमसभामा बम विस्फोट गराइएको थियो भने त्यसको 3 दिनपछि बडीगाउँ गाउँपालिकामा नुहारमा वडा अध्यक्षको निवास नजिकै स्थानीयले शङ्कास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। सेनाले नुहारमा फेला पारेको शङ्कास्पद वस्तु सुतली बम भएकोले निष्क्रिय पारेको थियो। हिजो राति करिब 11 बजेको समयमा बागलुङ नगरपालिका 2 लालीगुराँस चोक स्थित राज्यमन्त्री चम्पादेवी खड्काको निवासमा बम विस्फोट भएको छ। विस्फोटनका समयमा राज्यमन्त्री खड्का निवासमा छलफलमा थिइन्। सोही समयमा बम विस्फोट भएको थियो। भाग्यवश बम विस्फोटबाट मानवीय क्षति नभए पनि 24 घण्टा सुरक्षा घेरा रहने मन्त्री निवास र मन्त्री खड्काको सुरक्षामा देखिएको कमजोरी चर्चाको विषय बनिरहेको मौकामा निसीमा भएको बम विस्फोटको घटना थप चिन्ताको विषय बनेको छ। बागलुङमा श्रृङ्खलाबद्ध रूपमा बम विस्फोट हुन थालेपछि पर्वतबाट नेपाली सेना परिचालित भएको छ। पर्वतबाट सयौंको सङ्ख्यामा नेपाली सेना बागलुङ प्रस्थान गरिसकेको छ।